केही दिन अघि मात्र संघीय सरकारका संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आलेले अश्लील गाली गलौज सहित नेपाल वायु सेवा निगमका अध्यक्ष युवराज अधिकारीलाई हातपात गरेको अडियो सार्वजनिक भयो। मन्त्री आलेको ज्यादती सहेका अधिकारीलाई असार 6 गते बसेको मन्त्री परिषद बैठकले निलम्बन गर्यो। तर यसअघि पनि एकजना सर्वसाधारण नागरिकलाई समाजले पचाउनै नसक्ने गाली गरेका मन्त्री आलेमाथि न त सरकारले एक्सन लियो न उनको पार्टीले। पदमा बसेर दादागिरी देखाउने प्रेम आले एक्ला पात्र होइनन्, यसको श्रृङ्खला लामै छ। 2075 साल पुस 29 गते प्रदेश 2 का तत्कालीन आर्थिक मामिला तथा योजना मन्त्री विजय कुमार यादवले उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयका सचिव विद्यानाथ झालाई आफ्नै कार्यकक्षमा बोलाएर निर्घात रूपमा कुटपिट गरेका थिए। घाइते झालाई अस्पताल भर्ना गरेर उपचार गर्नु परेको थियो। केही दिन अघि मात्रै लुम्बिनी प्रदेशकी स्वास्थ्य राज्य मन्त्री विमला ओलीले दाङको तुलसीपुरमा अवस्थित आफ्ना प्रेमी एकराज बस्नेतको घरमा पुगेर बस्नेतकी श्रीमती र नाबालिग छोरीमाथि हातपात गरिन्। त्यसअघि गण्डकी प्रदेशका मन्त्री दीपक मनाङेले आफ्नै मन्त्रालयका सूचना अधिकारी प्रकाश ओझालाई कार्यकक्षमा बोलाएर लात्तीले हिर्काएका थिए। 2064 सालमा वन तथा भू संरक्षण मन्त्री बनेका मातृका यादवले आफूले भनेको नमानेको भन्दै ललितपुरका तत्कालीन एलडीओ डण्डुराज घिमिरेलाई मन्त्रालयमा बोलाएर शौचालयमा थुनी घिमिरेमाथि हातपात गरे। 2066 साल कार्तिक 24 गते तत्कालीन कृषि तथा सहकारी राज्यमन्त्री करिमा बेगमले आफू जिल्ला भ्रमणमा जाँदा विमानस्थलमा थोत्रो गाडी पठाएको भन्दै पर्साका तत्कालीन सीडीओ दुर्गा प्रसाद भण्डारीमाथि हातपात गरिन्। सुदूरपश्चिम प्रदेशकी तत्कालीन उद्योग, पर्यटन तथा वातावरण मन्त्री माया भट्टले आफूले भनेअनुसारको काम नगरेको भन्दै सोही मन्त्रालयका सचिव डाक्टर दीपक कुमार खरेललाई ज्यान मार्ने धम्की दिइन्। कांग्रेस नेता तथा पूर्व मन्त्री मोहम्मद अफ्ताब आलमले 2064 साल चैत्र 27 गते रौतहटको राजपुरमा भएको विस्फोटमा घाइते भएका 23 जनालाई इटाभट्टामा हालेर जिउँदै जलाएको घटनाले नागरिकहरू अहिले पनि झस्किने गरेका छन्। माओवादी नेता तथा तत्कालीन सभामुख कृष्णबहादुर महरामाथि पदमा बसेकै बेला जबरजस्ती करणीको आरोप लाग्यो। 103 दिन दिल्ली बजार स्थित कारागारमा बसेका महराको सभामुख पद समेत गुम्यो। यद्यपि जिल्ला अदालत काठमाडौँले महराको मुद्दामा सफाई दिइसकेको छ। केही समय अघि अर्थमन्त्री जनार्दन शर्माले व्यक्तिगत इगो शान्त पार्न नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीलाई पदबाट बर्खास्त नै गरे, तर सर्वोच्च अदालतले अधिकारीको पुनर्बहाली गरिदियो। देशको अर्थतन्त्र निरन्तर रूपमा ओह्रालो लागेको बेला अर्थमन्त्री र गभर्नर बीचको टसल अहिले पनि जस्ताको त्यस्तै छ। मन्त्री शर्माले व्यापारीहरूसँग गोप्य रूपमा बसेर बजेटको खाका तय गरेको भन्दै संसद हल्लिएको छ, तर शर्मामाथि सामान्य छानबिन पनि हुन सकेको छैन। यसअघि तत्कालीन अर्थमन्त्री युवराज खतिवड़ाले पनि यस्तै विवाद खेपेका थिए, तर खतिवड़ामाथि पनि न त छानबिन भयो न उनले त्यसको चित्त बुझ्दो जवाफ दिए। तत्कालीन नेकपाका अध्यक्ष पुष्पकमल दाहालले पार्टीका अर्का अध्यक्ष केपी शर्मा ओलीलाई 19 पेज लामो दस्तावेज मार्फत आरोप नै आरोप लगाए। ओलीले त्यसको जवाफमा दाहाललाई 38 पेज लामो आरोपको दस्तावेज बुझाए। अहिले यी दुवै प्रतिवेदनहरू अलपत्र छन्। को सही को गलत भन्ने कुराको छिनोफानो कसैले गरेन। यस्ता कैयौं उदाहरण छन्। देशको नेतृत्वमा पुगेकाहरू सन्की र गैर जिम्मेवार हुँदा उनीहरूको मर्यादा दिन प्रतिदिन गिर्दो अवस्थामा छ। राजनीतिमा संस्कार, सदाचार, सुसंस्कृत व्यवहारको खडेरी नै देखिएको छ। राजनीति गर्नेहरूमा हामी नै सर्वे सर्वा हौं, हामीले जे भन्यो त्यो मान्नुपर्छ भन्ने मानसिकता छ। कर्मचारी होस् वा नागरिक, बदमासी गरेको छ भने कानून बमोजिम सबैले कारबाही भोग्नै पर्छ, तर व्यक्तिगत इगो शान्त पार्न पदमा बसेर गाली गलौज र हातपात गर्ने छुट कसैलाई पनि छैन। यस्ता हरकत गर्नेहरूमाथि सरकारले कारबाही गर्नै पर्छ, अन्यथा यस्ता हरकतले समाजमा थप अराजकता निम्त्याउनेछ। सडकमा आलोचना गर्नु एउटा पाटो हो, तर पदमा बसेर गाली गर्ने, हातपात गर्ने विषय गम्भीर कुरा हो। मुलुकको नेतृत्वमा रहनेहरू यो अवस्थामा छन् भने तल्लो तहमा बसेकाहरूले उनीहरूबाट के सिक्ने?
सत्ता र शक्तिमा पुगेपछि मैले जे गर्दा पनि हुन्छ भन्ने अहंकारी सोचका कारण मुलुकको सिंगो राजनीतिक क्षेत्र दिन प्रतिदिन बदनाम हुँदै गइरहेको छ। व्यवस्था फेरिए पनि शासकहरूको आचरणमा परिवर्तन आउन सकेको छैन। जसको हातमा सत्ताको साँचो छ उसले जे गरे पनि सजायको भागीदार हुनु पर्दैन भन्ने मानसिकता हाबी हुँदै गएको छ। त्यसैले होला राजनीतिमा लागेकाहरूले नागरिकबाट पाउनुपर्ने मान सम्मान र इज्जत पाउन सकेका छैनन्। नागरिकका आशा र अपेक्षा एकातिर, नेतृत्वको ध्यान अर्कैतिर देखिन्छ। कुनै पनि सार्वजनिक पदमा पुगिसकेपछि प्रत्येक व्यक्तिमा सामान्य पारदर्शिता, विधिको शासन, जवाफदेहिता हुनैपर्छ, तर हाम्रो देशमा त्यसको ठिक उल्टो भइरहेको छ। राजनीतिभित्र अपराध, अराजकता र दलाली फस्टाउँदै गइरहेको छ। देशका संवेदनशील निकायमा भद्र, योग्य र प्राज्ञिक व्यक्ति हुनुपर्नेमा अभद्र र अराजक व्यक्तिहरूको जमात नै देखिन्छ। माउन्टेन टेलिभिजन एचडी, राजनीतिक ब्युरो।